गणेश राईले मनगढन्त आरोपहरू लगाएर जनतालाई दिग्भ्रमित गर्ने प्रयास गरेका छन्। नवराज गुरुङ। नमस्कार, म हुँ अरुण राई। तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। अखिल सिक्किम गुरुङ तमु बौद्ध संघले सिटिजन एक्सन पार्टीका अध्यक्ष गणेश कुमार राईले हालै दिल्लीमा सिक्किम राज्य उच्च स्तरीय समितिले अन्तिम एथ्नोग्राफिक रिपोर्ट बुझाएको अवसरमा आयोजित समापन समारोहलाई लिएर गरेका टिप्पणीहरूप्रति कडा प्रतिक्रिया जनाएको छ। सीएपी अध्यक्षले यस्तो संवेदनशील मुद्दामा राजनीति प्रेरित बयान दिएर जनतालाई दिग्भ्रमित गर्ने प्रयास गरेको संघले आरोप लगाएको छ। प्रेस क्लब अफ सिक्किममा बिहिबार आयोजित एक पत्रकार सम्मेलनमा अखिल सिक्किम गुरुङ तमु बौद्ध संघका महासचिव नवराज गुरुङले दिल्लीमा आयोजित सिक्किम राज्य उच्च स्तरीय समितिको समापन समारोहलाई लिएर सीएपी अध्यक्षले मनगढन्त आरोपहरू लगाउँदै जनतालाई दिग्भ्रमित गर्ने प्रयास गरेको आरोप लगाए। सीएपी अध्यक्षले सामाजिक सञ्जालमा उक्त समारोहलाई लिएर गरेका टिप्पणीहरूको खण्डन गर्दै राईले जनजाति मान्यता मुद्दालाई चोट पुर्याउने काम गरेको आरोप लगाएका छन्। सीएपी अध्यक्षले उक्त कार्यक्रम दिल्लीमा गर्नुको कुनै औचित्य थिएन भनी गरेको टिप्पणीको खण्डन गर्दै महासचिव गुरुङले अहिलेको मौसमलाई ध्यानमा राखेर सरकारले दिल्लीमा कार्यक्रम आयोजना गरेको दावी गरे। उनले एथ्नोग्राफिक रिपोर्ट तयार गर्ने देशका प्रतिष्ठित 8 विद्वानहरूलाई दिल्लीमा जुट्न सजिलो हुने हुनाले कार्यक्रम स्थल दिल्ली चयन गरिएको उनले स्पष्ट पारे। यस अतिरिक्त दिल्लीमा कार्यक्रम आयोजना गर्नाले केन्द्र सरकारको पनि ध्यान आकर्षित गर्न सकिने र यस मुद्दालाई लिएर सिक्किम सरकार गम्भीर रहेछ भन्ने सन्देश पुग्ने उनले बताए। सीएपी अध्यक्षले यस्तो संवेदनशील मुद्दालाई लिएर लगाएका मनगढन्त आरोपहरूको लागि उनले सिक्किमे जनतासँग माफी माग्नुपर्छ र आफ्नो बयान फिर्ता लिनुपर्छ भनी उनले माग गरे। जनजातिको मुद्दामा आफूहरू इमानदारपूर्वक लागि परेको पनि उनले दावी गरे। अर्कोतिर महासचिव गुरुङले जनजाति मान्यताको मुद्दालाई लिएर सिक्किममा पहिलो पटक ठोस काम भएको र ऐतिहासिक एथ्नोग्राफिक रिपोर्ट तयार गर्ने काम भएको दावी गरे। पहिले एसडीएफ सरकारमा जति पनि एथ्नोग्राफिक रिपोर्टहरू तयार भए ती सबै संघ संस्थाले आफ्नो बलबुतामा तयार गरेको बताउँदै यस कार्यमा तत्कालीन सरकारले एक थोपा पनि सहयोग नगरेको उनले आरोप लगाए। ती रिपोर्टहरूलाई ओआरजीआईले रिजेक्ट गरिदिएको उनले बताए। यसकारण वर्तमान सरकारले सम्बन्धित क्षेत्रका विद्वानहरूको सहयोगमा विश्वसनीय व्यावसायिक एथ्नोग्राफिक रिपोर्ट तयार गरेको उनले बताए। लिम्बू तामाङले पनि आफ्नो बलबुतामा लामो सङ्घर्ष गरेर जनजातिको मान्यता पाएको उनले दावी गरे। यसमा एसडीएफ सरकारले वरको सिंका परसम्म सार्ने काम नगरेको उनले बताए। वर्तमान सरकारले जनजाति मुद्दामा पूर्वोत्तर भारतका मुख्यमन्त्री र सांसदहरूको समर्थन जुटाउने दिशामा पनि काम गरिरहेको उनले जानकारी गराए। यसैगरी एथ्नोग्राफिक रिपोर्ट तयार गर्ने कार्यमा खटिएका स्रोत व्यक्ति राजदीप गुरुङले गुरुङ समुदायको एथ्नोग्राफिक रिपोर्ट तयार गर्न गरिएका पहलहरू र प्रयासहरूको बारेमा जानकारी गराए। उनले रिपोर्ट तयार गर्दा जनजातिको मान्यताका लागि आवश्यक 5 मुख्य मापदण्डलाई ध्यान केन्द्रित गरिएको बताए। यसपटक वैज्ञानिक दृष्टिकोणमा आधारित रिपोर्ट तयार गरिएको पनि उनले बताए। पत्रकार सम्मेलनमा अखिल सिक्किम गुरुङ तमु बौद्ध संघका सल्लाहकार पवन गुरुङ पनि उपस्थित थिए। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।